ल नमस्कार छ, म छु अहिले ठ्याक्कै।
नमस्कार नमस्कार। यो ऐतिहासिक कालीन हाम्रो यो पाण्डवकालीन स्वयं वृक्ष भन्ने उखान छ।
ए यो अँ
अब हामीले पनि जानेको चाहिँ होइन, अब सबै ढाँट्नु त हामीले पनि हुँदैन।
हुँदैन।
अनि यो वृक्ष चाहिँ अब यसलाई चाहिँ यस्तो यो धर्मद्वार पापद्वार भन्ने बनाउने लक्ष्यले यसरी यसलाई बनाउँदै गरेको छ। यसका जरा यी दुईपट्टि लगाएर यो पछाडि जोडिन्छ।
भनौँ यहाँ प्राकृतिक रूपमा बन्दैछ, यसरी आफै बन्दैछ।
यो प्राकृतिकमा आफै बन्दैछ, यो हामीले बनाएको होइनौँ।
ल त्यही त।
यो चाहिँ भनेको तपाईँको पाण्डवकालीन रुखको जरा हो यो।
अँ
अब यसको वरिपरि हाम्रा जरा हानेका हानेका छन्, हामी यसलाई सहयोग गर्छौँ माटो साटो लगाएर पोलिथिनको पाइपबाट।
भनेपछि यो चाहिँ फर्स्टको जरा।
यो पहिलो जरा, यो पहिलो जरा, त्यहाँबाट दोस्रो जरा हुँदै हुँदै जरै जरा वरिपरि हेर्नु यस्ता भइसके।
अँ
यो कसैले यो कसले लगाए जस्तो देखिन्छ, तर लगाएको होइन, यो यस्तो बनिएको।
बनिएको। ल हेर्नु त, यो मेन
यो पाइप हामीले लगाएको पाइप हो, पाइपभित्र हामी माटो लगाएका छौँ।
मेन मेन रुख त्यहाँ छ।
मेन रुख त्यहाँ, अनि त्यहाँबाट यो जरा यहाँभित्र पनि जरै जरा छ नि, सबै जरा हुने,
अँ अँ ए यो बाहिरको चाहिँ जरा हुन् यिनीहरू, आफै अब रुख भइसके, रुख भइसके है।
जम्मै जरा हुने। यो बनाएका रुख भइसक्यो, त्यसलाई पाइप चलाएर अहिले त्यसलाई सहयोग गरिदिएपछि
असाध्यै ठुलो छ।
यो त असाध्यै ठुलो छ। यो पहिले चाहिँ यो चाहिँ यहाँ चाहिँ धनुष बाण लुगाएको भन्ने इतिहास छ। यो
ए हामी भनेपछि यो पाण्डवहरूले चाहिँ जे होस् वनवासको बेला के अरे हतियार लुकाएको रुख।
रुख भन्ने इतिहास छ। अब त्यो त हामी पनि जान्दैनौँ सबै कुरा चाहिँ, अब हो होइन, अब हामी पनि त अब उहिलेको त होइन मान्छे हामी पनि।
भनौँ एउटा कहानी यस्तो छ, इतिहास यस्तो छ।
इतिहास
असाध्यै ठुलो छ रुख। ल हेर्नु त, यो अहिले त पात झरेर यस्तो भएको, नत्र त यहाँ त है ढ्याम्मै हुन्छ नि होइन।
ठुलो रुख अहिले पात झरेर अब अहिले तपाईँ वैशाखको बेला हो, अहिले पात झरेर कम्ती नै छ अहिले पत्ता।
ए हजुरको परिचय पनि दिनु न।
मेरो नन्दलाल खनाल, म यही अनुहार 1 निवासी।
हजुर।
म 2029 सालदेखि बसोबास यहीँ गरेको।
ए हजुर हजुर।
म यहाँ बसोबास गरेर लगभग करिब करिब 54 वर्ष हुन आँटिसक्यो। यो संस्थाको पहिले यहीँ पढ्थेँ अलिअलि, अहिले यही संस्थाको म समिति।
समिति। ए अनि कस्तो छ यहाँको व्यवस्थापनहरू?
अहिले यहाँको व्यवस्थापन हाम्रो करिब करिब 20 माउ गाई पालेका छौँ हामीहरूले।
ए अँ हजुर हजुर।
गौशाला यतापट्टि छ हाम्रो, बाछा बाछी गरेर 20 माउ गाई सकिन्छ, 20 पुच्छर गाई बस्तु छन्।
हेर्न अहिले हेर्न सकिन्छ। अँ
अनि त्यहाँ हाम्रा विद्यार्थी पहिले एकपल्ट चाहिँ हाम्रो यहाँ 200-250 भएका थिए, अहिले चाहिँ 35-40 छन्। अहिले के भने सबैतिर गुरुकुल खोलेपछि सबैका छोराछोरी धेरै बोर्डिङ पढाएपछि त अब कम्ती नै भइहाल्छन्।
ए ए अँ
त्यति गर्दा पनि अहिले पनि 40-45 जना विद्यार्थी हुनुहुन्छ, हामीले पढाउँछौँ।
अब अहिलेको आधुनिक जमानामा पनि यति भनेको ठुलो कुरा हो, ठुलो कुरा हो।
ठुलो कुरा हामीले चाहिँ यो परम्परागत गुरुकुल हो। हामीले यो चाहिँ हामीले यसलाई चाहिँ स्कुलको सिस्टममा लगेका छैनौँ।
छैन
हामीले परम्परा गुरुकुल हो यो।
परम्परा गुरुकुल। जे होस् यहाँ के आचार्यसम्म पढाइ कतिसम्म पढाइ हुन्छ?
होइन, हाम्रा यहाँ चाहिँ कस्तो हुन्छ पढाइ चाहिँ भने तपाईँ वेद, रुद्री, चण्डी, भागवत, गीता जुन परम्परा पढाइ, यसलाई किलास हुँदैन।
परम्परा पढाइ। ए क्लास हुँदैन।
हाम्रा किलास पाइँदैन।
ए ए ए ए
अब किलासका लागि चाहिँ हाम्रा यता चाहिँ हामी कोही वृन्दावनतिर पठाउँछौँ, कोही त हरिद्वार पठाएर उहाँ गएर चाहिँ एसएलसी दिने विद्यार्थी जान्छन्, हामी पठाइदिन्छौँ।
अँ अँ
तर यहाँ हाम्रामा किलासको सिस्टम चाहिँ छैन। हाम्रा
अँ जे होस् तर यहाँको मान्यता चाहिँ छ, उहाँ चल्छ भनेपछि।
मान्यता तपाईँको लक्ष्मी गुरु, छन्दु गुरु, हरि गुरु, शान्तिराम गुरु, जति गुरु जति उत्पादन भएका यो यही पीठबाट उत्पादन भएका गुरुहरू हुन्।
ए छन्दुराम पनि यहीँबाट उत्पादन हुनुभयो।
यहीँ पहिलेदेखि सन्दुराम यहीँ बस्नुहुन्थ्यो नि त, यहीँ बस्नुहुन्थ्यो।
ए हजुर हजुर।
अनि यी सबै जति लक्ष्मी गुरु यहीँ तल्लो घर हो, अहिले यहाँ संस्था अध्यक्ष हुनुहुन्छ।
लक्ष्मी भनेको लक्ष्मी औ ए
उहाँले पहिले यही संस्था पढ्नुभएको।
ए हस् हस् ल।
अनि त्यस्तै गरेर यो संस्थामा चाहिँ धेरै यो संस्थाबाट चाहिँ मेचीदेखि महाकाली यता सबैतिर तपाईँको यो संस्थाले उत्पादन गरेका गुरुहरू हुनुहुन्छ।
ए हस्, त्यसो भए एकछिन घुमौँ ल दाइ।
ल ल घुम्ने यता यता आउँछु हुन, यता गौशाला करोडौँ मान्छे भेला भए पोहोर अतिरुद्री गरेको,
ल। कसो अरे त्यो चाहिँ? अतिरुद्री।
जम्मा 151 जना ब्राह्मण वरण गरेर अतिरुद्री गरेको।
असाध्यै। ल अहिले त्यो पनि हेर्नेछ। ल यो चाहिँ वेद विज्ञान त संस्कृत पाठशालाको पढ्ने स्थान, यसरी बसेर पढ्ने ठाउँ छ।
होइन, यो अहिले गौशाला नयाँ बनाएर धेरै गाई यता सारेको छ हामीले।
ल यो चाहिँ गौशाला।
अहिलेको नयाँ गौशाला यता बनिसकेको छ हाम्रो यतापट्टि। यहाँ यो चाहिँ अलि गौशाला अलिक जीर्ण भएर यी यता पल्लापट्टि हाम्रो यो नयाँ गौशाला अहिले।
हजुर। ए एकदम निकै आधुनिक जस्तै रहेछ नि त।
अब यहाँ राम्रै यो गोबरहरू चाहिँ कोही लान आउनुहुन्छ, लाँदा समस्या भएर भित्र ओतैमा गोबर लाउने पनि ओतैमा बनाएर छौँ।
यतापट्टि रहेछ।
तासले बाहिर गाई यसरी छौँ।
ल यो चाहिँ गौशाला।
अनि यताबाट हामीहरू चाहिँ यो मच्छर डाँस लाग्छ भने यो त्यहाँ जाली लगाएको छौँ, जाली लगाएको छ।
ए सबैतिर जाली पो रहेछ त। ल ठिक छ ठिक छ।
अनि यसैपालि अस्ति माघ 1 गते यहाँ सारेको सेतो गाई लोकलै हो,
ल यहाँ प्राय लोकलै गाई देखिँदो रहेछ।
यहाँ लोकलै छन्। लोकल गाईको दुध थोरै आउँछ। हजुर,
यो गाईहरूलाई खानपिनको व्यवस्था चाहिँ कसरी भइरहेछ?
हामीहरूलाई गाई चाहिँ हामीहरूले यो पराल किन्छौँ,
ए यो हाम्रै आश्रमले किन्छ?
आश्रममा किन्छ, पराल किन्छौँ। अनि हामीहरूलाई चाहिँ माडबारी मित्रहरूले अलिअलि हामीहरूलाई चाहिँ यो चाहिँ चोकर दिनुहुन्छ।
चोकर।
कहिले कहिले अरू साथीहरूले, व्यापारी साथीहरूले चोकर दिन्छ। चोकर चाहिँ हामी किन्दैनौँ, दिनुहुन्छ, दानदाताबाटै चलाउँछौँ।
हजुर,
यो अर्को यो गुन्डा के अरे तपाईँको पराल चाहिँ हामीहरूले किन्नै पर्छ।
किन्नै पर्छ है।
त्यो चाहिँ गौ चाकर गर्ने भाइ हुनुहुन्छ, यहाँ गोबर यहाँ फ्याँकिदियो।
ल आधुनिक गोबर
त्यसो भए गोबर लाने कोही को गोबर किन्ने साथीहरूलाई पनि सजिलो हो नि, ओता राखेपछि
सजिलो। यहाँनिर गोबर किन्न पनि पाइन्छ।
पाइन्छ।
आवश्यक पर्नेहरूले आउँदा हुन्छ।
आवश्यक पर्दाखेरि एकदम शुद्ध गोबर। यहाँ चाहिँ तपाईँको केही विषादी मिसिए केही पनि होइन। यो गौशालामा त हामीहरू भित्र केही मिसा पठाउँदै पठाउँदैन हामीहरू भित्र।
हुँदैन।
अनि गहिरो लागेर भयो
साधुटार भनेपछि यहाँ यही कुटीबाट नाम चलेको हो त?
होइन, यही कुटियो त होइन। साधुटारमा चाहिँ हामीले जाँदाखेरि साधुका धेरै साधुहरू बस्थे, जान्दा है हामीले।
त्यही भएर।
अनि साधुटारमा नाम राखेका अरे।
ए
यहाँ मन्दिर यो जुन हाम्रो मन्दिर उँधोपट्टि त्यो बाटा उँधोपट्टि त्यहाँ त्यतिखेर यहाँ जङ्गल थियो। त्यहाँ तपाईँको उसको रुख थियो, किर्तीको रुख, आँपको रुख, यस्ता चाहिँ बेलका रुखहरू ठुल्ठुला थिए।
जङ्गलै त थियो। हामी साधुटार घुम्दैछौँ। र त्यही स्वामीको रुख होला होइन?
अदाखेरि त्यही सुनेको हामीले साधुटार बनाएको होइन, यो यस्तै ठाउँ हो यो।
यस्तै ठाउँ। अब त्यो स्वामीको रुख झन् ऐतिहासिक रहेछ है,
यस्तो स्वामी रुख त कहीँ छैन यस्तो त।
सधैँ छैन नि।
अनि यो अतिरुद्धि गरेको हाम्रो कार्यक्रम पोहोर हामीहरूको 81 माघ 1 देखि 11 गतेसम्म अनुष्ठान गरेको ठाउँ हो।
हजुर,
यहाँ चाहिँ यो भरि ब्राह्मण वरण गरेका थिए।
अनुष्ठान भएको ठाउँ।
अनि यहाँभित्र गरेको हामी पनि पस्न पाउँदैन थियौँ, पस्ने हाम्रो भएन, अलर्ट थिएन, हामी समिति पनि छिर्न पाउँदैन थियौँ।
ए यहाँभित्र अलर्ट थिएन, जो वरणवाला हो मात्रै।
यहाँको जे यहाँ परम्पराभित्र जो नियममा त्यहाँ बसेको थियो त्यो मान्छे त्यो छिर्थ्यो, न यहाँ उता भित्र जान पाइने पाइँदैन थियो।
ए बिचमा
मूल गुरु बस्ने ठाउँ त्यहाँ आउँथ्यो बिचमा, त्यहाँ शिवजीलाई त्यहाँबाट दुधले, दहीले, घिउले दिनपछि नुहाउने गरेको थियो।
नुहाउने गरेको थियो। अनि यो त मण्डपै भव्य रहेछ नि त। अनि
अनि यो हामीहरूको यति तयार गर्दा हामीहरूको 40 लाख पैसा लाग्यो, 40 लाख।
40 लाख।
अनि तपाईँ यो खर र बाँसै मलाई कति लाग्यो लाग्ने
अनि त्यसमाथि अब कालीगढहरू चाहियो होइन बनाउने, यो पनि योग्य चाहियो नि त।
चाहियो नि।
ल असाध्यै भव्य छ। ल यो स्थान हो अर्जुनधारा। कति नम्बर हो दाइ यो?
1001 1 नम्बर हो यो।
ए अर्जुनधारा 1 मा रहेको, विशेष गरी साधुटारले चिनिन्छ। यहाँ जमिन कति छ दाइ यो एरियाको?
यहाँ हाम्रो जमिन, यहाँ जमिन 5 बिघा
ल 5 बिघा जमिनमा फैलिएको साधुटार असाध्यै धार्मिक तथा ऐतिहासिक क्षेत्र। विशेष गरी ऐतिहासिक चाहिँ किनभने एउटा स्वामीको रुख जहाँ चाहिँ पाण्डवहरू वनवास हुँदाखेरि हतियार लुकाएको भन्ने किंवदन्ती छ र रुख हेर्दा पनि त्यस्तै छ, असाध्यै ठुलो जराहरूले फैलिएको। यस्तो छ साधुटार क्षेत्र। यतापट्टिको चाहिँ छात्रावासहरू र यहाँ प्राध्यापकहरू पनि बस्नुहुन्छ होला होइन?
बस्नु,
बस्नु।
जस्तै साधु सन्त जोगीहरू आउन बस्ने ठाउँ हो यो।
ए त्यस्तो आउँदा के छ यहाँ व्यवस्था? निःशुल्क छ कि?
होइन, हाम्रो त निःशुल्क, यहाँ हामी शुल्क कसैले केही पनि लिँदैनौँ।
निःशुल्कै हो है। ए पढ्ने विद्यार्थीहरू पनि निःशुल्क हो?
विद्यार्थीलाई हामी एडमिसन शुल्क लिन्छौँ 6061 लिन्छौँ। त्यति लिएपछि भात सात खाना बस्न सुत्न सबै फ्री, पानी बत्ती हामी सबै आफ्नै संस्थाले गर्छ पढुन्जेललाई।
सबै फ्री पढिन्जेललाई। ल यस्तो छ साधुटार क्षेत्र।
55 कि 60 सालमा घोषणा भएको हो यो, नेपालको पहिलो पीठ घोषणा भएको ठाउँ हो यो।
ल उहाँ
त्यही भएर शङ्कराचार्य पीठ भएको
पहिलो पीठ। यतापट्टि पनि गौशालाहरू नै हो कि?
होइन। यो हाम्रो त्यो भोजनालय, विद्यार्थीलाई खाना पकाउने ठाउँ हो त्यो।
ए भोजनालय। ए भनेपछि उहाँ बसे पनि खाना खानु यहीँ आउनुहुन्छ।
यहीँ खानुपर्छ खाना त्यहाँ। यो शिवजीको मन्दिर,
यो धान्याञ्चल भयो, यो ढिकुटी भयो, यो भयो पाकशाला भोजनालय।
यो चाहिँ हाम्रो पाकशाला। अनि यो प्राकृतिक तपाईँको ढुङ्गे धारा,
ए यहाँ के आफै आउँछ?
पानी उ त्यो खोला बन्द गर्नु त्यो खोला गरेर गरेर आउँछ।
ए
प्राकृतिक यो ढुङ्गे धारा, यो हेर्नु पानी खोल्दा आउँछ पानी।
ढुङ्गे धारा। ल
ए
ल ढुङ्गाबाट
प्राकृतिक ढुङ्गे धारा।
ल यस्तो छ।
तपाईँको 33 सालदेखि यहाँ रेगुलर तपाईँको यहाँ कहिले हाम्रो यज्ञको आगो हुन्छ।
ल यहाँनिर खाना यो 33 सालदेखि रेगुलर छ, यहाँ आगो निप्दैन।
दाउरा हामी रेगुलर लगाइरहेको छ।
कुनै
पहिले हाम्रो अलिक पर्छ, त्यो पत्रोको पुरानो भएर बिग्रेर यो नयाँ बनाएको हामीले।
ए ठिक छ। यो चाहिँ हवन कुण्ड।
अनि त्यो चाहिँ आगो चाहिँ यसमा लगाएर राख्ने जस्तो गरेर यो बनाउँदा जोगाइमा आगो त्यहीँ बाल्यो। अनि त्यहाँ
ल यतापट्टि शिव मन्दिर, यो पनि धेरै पुरानो होला।
पुरानो पुरानो यहाँको यज्ञशालाभन्दा पहिले मन्दिर सुरु भएको हो।
ल यहाँ पर हुनुहुन्छ शिवजी। ल उतापट्टि सरस्वती मन्दिर, किनभने यहाँ विद्यार्थीहरू हुनाले सरस्वतीको मन्दिर त चाहियो नै।
अब यता चाहिँ यहाँ गणेशको मन्दिर पहिले पहिले अब हामीहरू जब जुन कार्य गर्दा पनि गणेशको पूजा नगरी अरू हाम्रो सिद्ध हुँदैन।
सिद्धाउँदैन। यतापट्टि गणेश मन्दिर।
अब हामी पहिले पहिले गणेशलाई कुरा गरेर जानु, तर गरेर चाहिँ हामी अब गणेशको चाहिँ अन्तिममा कुरा गर्ने
तर सुरुमै छ नि त, सिर्दैछ।
सुरुमै
ल यस्तो छ हाम्रो शङ्कराचार्य वेदाङ्ग संस्कृत विद्यालय, विशेष गरी साधुटार भनेर चिनिने क्षेत्र। उहाँले चाहिँ धेरै जानकारी दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही भन्नु छ कि दाइ?
छैन। के भयो हजुरहरू आइदिनु भयो, फेरि हजुरहरू सबै आइदिनु भयो भने यो ठाउँको तपाईँहरूलाई चिनारी हुन्छ, तपाईँहरूसँग हाम्रो चिनारी हुन्छ। आदान प्रदान हुँदाखेरि संस्थालाई पनि राम्रो, तपाईँहरूलाई पनि राम्रो।
हजुर। ल पुनः नमस्कार। अन्तिममा हामी छौँ साधुटार भनेर चिनिने ठाउँ।
नमस्कार।
यहाँको सम्पूर्ण विवरणहरू हामीले देखायौँ र हजुरहरू पनि आउनुहोला, घुम्नुहोला, आउनुहोला। र कुनै धार्मिक अनुष्ठान गर्नु छ, कसैको विविध धार्मिक कार्यहरूको बारे जानकारी राख्नु छ भने पनि आउनुहोला। यो एउटा धार्मिक पर्यटन केन्द्र पनि हुँदैछ।
गुरुहरू चाहिएमा
विशेष गरी यहाँ अगाडि मदन भण्डारी राजमार्गले छोएको ठाउँ रहेछ। असाध्यै शान्त ठाउँ। विशेष गरी जो धार्मिक आस्थामा चाहिँ आस्था राख्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, घुम्नुहोस्। गाईहरू छन्, गाईहरूसँग रमाउनुहोस्। गुरुहरू हुनुहुन्छ, विशेष गरी गुरुहरूसँग रमाउनुहोस् र मेरो भिडियोलाई हेरिदिनु होला।
अब यसपालि हाम्रो यो तिरासीमा तपाईँको ठुलो साधु सम्मेलन हुँदैछ, अन्तर्राष्ट्रिय साधु सम्मेलन हुँदैछ यसपालि हाम्रो यहाँ।
धन्यवाद। ए साधु सम्मेलन।
हिजो अस्ति हाम्रो अन्तर्राष्ट्रिय कवि गोष्ठी भयो भर्खर, हिजो अस्ति तपाईँको माघमा होइन फागुनमा कवि गोष्ठी, ठुलो गोष्ठी भयो, 4 दिने कार्यक्रम भयो, सबै विश्वभरिका कवि भेला भयो।
हजुर हजुर। यस्तै यस्तै धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू भइरहन्छन्।
हाम्रामा कार्यक्रम हुँदा ठुला हुन्छन्, साना मसिना कार्यक्रम हुँदैन हाम्रामा, मजा गरेर।
हजुरहरू आएर घुमेर जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।